सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ आज भने हामी धरान उपमहानगरपालिकाका श्रमसंस्कृति पार्टीमा आबद्ध भई उपाध्यक्ष रहनुभएका लीला बुढाथोकीज्यूसँग कुराकानी गर्न लागिरहेको छु। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आज विशेष गरेर यहाँहरू नगर परिक्रमा गर्नुभयो र नगर परिक्रमाको क्रममा यहाँहरूले श्रमसंस्कृति पार्टीलाई विशेष गरेर भोट माग्नु भए जस्तै दृश्यहरू देखियो, खास के होला?
अनि यो यस्तो छ, आज चाहिँ श्रमदाताज्यूहरूसँग एउटा चाहिँ एक आपसमा सबैजना श्रमदाताज्यूहरूसँग मिलेर धरानको चाहिँ बाटामा सरसफाइ गर्ने हाम्रो एउटा चाहिँ तयारी हो र सरसफाइ तयारीको साथसाथै यो एउटा चुनावको पनि प्रचार प्रसार हो।
अहिले विशेष गरी यसरी हजुरहरू घुमिरहनु हुँदाखेरि, चुनावको प्रचार प्रचारमा होमिरहनु हुँदाखेरि हजुरहरूको पक्षमा जनमत कस्तो देखिरहनु भएको छ?
अब जनमत अहिलेको यो आजसम्मको माहौल हेर्दै जाँदाखेरि र बुझ्दै जाँदाखेरि देशव्यापी रूपमा धरान लगायत विभिन्न ठाउँ लगायत देशव्यापी रूपमा श्रमसंस्कृति पार्टीको माहौल निकै राम्रो छ र यो माहौल यथावतै रहनुपर्छ र यसरी नै यो माहौलले चाहिँ साथ सहयोग समर्थन गर्नुपर्छ र यसरी साथ सहयोग सपोर्ट गरेको खण्डमा अवश्य पनि श्रमसंस्कृति पार्टी यसपालि आधिकारिक सरकार बनाउनको लागि तय गर्छ।
यसरी भनिरहनु हुँदाखेरि अहिले अब नोमिनेसनको समय लगभग आउनै आँट्यो। यो 6 गते नोमिनेसन हुँदैछ होइन, जहाँ श्रमसंस्कृति पार्टीको उम्मेदवारहरू भटाभट एनाउन्स भइरहेको अवस्था छ। हजुरहरूले ठ्याक्कै यसपालिको निर्वाचनमा कति सिट जति तपाईँहरूले ल्याउँदै हुनुहुन्छ त?
अब हामीलाई ठ्याक्कै यति सिट भन्ने चाहिँ अब अहिले यकिन गर्न सकिँदैन, तर जनताले बहुमतको सरकार बनाउने माध्यम र बाटो खुलाइदिनुपर्छ, माध्यम बनाइदिनुपर्छ, बाटो खुलाइदिनुपर्छ र हामीलाई 138 भन्दा माथि सिट जति हुन्छ हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्न चाहन्छौँ हामी चाहिँ।
हजुरहरूले 138 चाहिँ न्यूनतम अहिलेको संसदीय प्रणाली अनुसार बहुमत चाहेको हुँदाखेरि त्यति चाहिँ तपाईँहरूलाई अनिवार्य चाहिने भयो।
हो, हजुर हजुर हजुर,
त्यहाँदेखि माथि जति आए पनि तपाईँहरूले स्वीकार्नुहुन्छ होइन, कुरो त्यही बुझ्नु पर्यो।
जति आए पनि जति आए पनि त्यो हजुर। बहुमत सरकार बनाउनु लागि 138 सिट चाहिँ अब जे पाए त्यही हावादारी कुरा गरेर भएन, 138 सिट चाहिँ जनताले हामीलाई अथवा श्रमसंस्कृति पार्टीलाई सरकार बनाउने बाटो खुलाइदिनुपर्छ र सरकार बनाउनको लागि एउटा अधिकार दिनुपर्छ भन्न चाहन्छौँ हामी। र नेपाल अधिराज्यभरि रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई माटोमा मतदान गरेर नेपाल अधिराज्यभरि उठ्नुभएका श्रमसंस्कृति पार्टीका उम्मेदवारहरूलाई बहुमतले विजयी गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी हजुरले भनिरहनु हुँदाखेरि जुन अहिलेको माहौल छ, यो माहौललाई तपाईँहरूसँगै सँगसँगै राखिरहनको लागि, निर्वाचन अघिल्लो दिनसम्म थमाइरहनको लागि त चुनौती होला। विगतका दिनहरूमा पनि यस्ता धेरै एक्सर्साइजहरू विभिन्न पार्टीबाट भएका थिए, तर चुनावको अघिल्लो रात नै विशेष गरेर परिणाम चाहिँ पल्टिने गर्छ। तपाईँहरूको के छ रणनीति?
यस्तो छ, अब हामीले यो माहौलहरू पल्टिँदैन नि भन्नुपर्छ। किनभनेदेखि अब चुनाव नजिकै गर्दाखेरि प्रत्येक उम्मेदवारहरू जो जो व्यक्तिहरूले चाहिँ मनोनित हुनुभएको छ उहाँहरू त आफ्नो आफ्नो क्षेत्रमा त रहि नै रहनु हुनेछ चुनाव नहुन्जेलसम्म, र त्यहाँको जनताहरूसँग समाजसँग भलाकुसारी गर्नुहुनेछ, त्यहाँ समन्वय गर्नुहुनेछ। पहिले चाहिँ तपाईँको चाहिँ पल्टिन्थ्यो माहौल, कसरी पल्टिन्थ्यो भनेदेखि मासु भातमा पल्टिन्थ्यो, पैसामा पल्टिन्थ्यो, चामलमा पल्टिन्थ्यो होइन। तर अहिले चाहिँ एक पोका चामल 100 रुपियाँ पैसामा मतदाताहरू बिक्नुहुन्न भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। किनभनेदेखि आजसम्म यति लामो अन्तरालसम्म, यति लामो वर्षसम्म गणतन्त्रै पनि नेपालमा चाहिँ 30, 32, लगभग 34-35 वर्ष हुन लागिसक्यो। यसको सेरोफेरोमा पनि यो अवधिसम्म पनि तपाईँको चाहिँ चामल र पैसामै बस्ती बिकेर चुनावहरूलाई चाहिँ एकतर्फ मोड्ने र तपाईँको चाहिँ यो भोटलाई पनि एउटा बर्बादीतिर लाने नै अवस्था आएको थियो। तर अब चाहिँ सक्षमताको आधारमा जनताहरू धेरै चेतनशील भइसक्नु भएको छ। सक्षमताको आधारमा जनताहरूले श्रमसंस्कृति पार्टीलाई नै भोट हाल्नुहुन्छ भन्ने पनि हामीले आशा र विश्वास लिएका छौँ।
यसरी आशा लिँदै हुनुहुन्छ, यो सकारात्मक पक्षको रूपमा हामी लिन सक्छौँ। तर तपाईँहरू यसरी देशव्यापी दौड प्रतियोगिता भनौँ या चुनावी माहौल तताउनका लागि हिँडिरहनु भएको छ श्रमसंस्कृति पार्टी, तर अन्य पार्टीहरू त निदाइरहेका छन्। यसको राज के हुन सक्छ?
होइन, यस्तो छ, यहाँ ठुल्ठुला पार्टीहरूले चाहिँ जस्तै अहिले नेपालमा पछिल्लो चरणमा हर्क साम्पाङ, तपाईँको बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ जस्ता व्यक्तिहरूले बा चुनाव पल्टाउने हुन् कि भन्नका खातिर यहाँ चाहिँ डिजाइनिङ गरेर, प्लानिङ गरेर षड्यन्त्रपूर्वक चाहिँ हर्क साम्पाङलाई र बालेन्द्र शाहलाई चाहिँ जसरी भए पनि यो मेयर पदबाट राजीनामा गराउने, 6 गते माघ 6 गते 4, 5 अथवा 6 गतेसम्म चाहिँ जसरी भए पनि एउटा नोमिनेसन गराउने, चुनाव आउँदैछ आउँदैछ भन्ने ठ्याक्क उहाँहरूले चाहिँ राजीनामा गरिसकेपछि चाहिँ चुनाव सार्ने एउटा प्लानिङ छ उहाँहरूको, होइन। किनभने यो चाहिँ किन यस्तो प्लानिङ छ भनेदेखि आजसम्मको चुनावी माहौल हेर्दै जाँदाखेरि पनि षड्यन्त्र, ठुल्ठुला षड्यन्त्रहरू भएका छन्, बाकसहरू लुकाइएका छन्, बाकसहरू गायब गरिएका छन्, रातारात ती भोटहरू पनि परिवर्तन भएका छन्। त्यसैले यहाँ चाहिँ जसरी भए पनि उहाँहरूले राजीनामा गराउने, नोमिनेसन भइसकेपछि फागुन 21मा चुनाव नगराउने, चुनाव सार्ने षड्यन्त्र निकै ठुलो भइरहेछ। यो षड्यन्त्र चाहिँ नेपालमा मात्रै होइन, यो चाहिँ विदेशदेखि नै एउटा चाहिँ षड्यन्त्रपूर्वक कार्यक्रम अगाडि बढाइएको छ। र जब माहौल यी राजनीतिक दलहरूको पक्षमा जब माहौल चाहिँ अलिकति चाहिँ माहौल त्यतातिर मोडिन्छ अनि मात्रै चुनाव गराउने पनि षड्यन्त्र छ। यो बुझिराखेको छ हामीले।
भनेपछि तपाईँलाई कतै गुप्त समाचार प्राप्त भएको भन्नु मिल्छ?
होइन, त्यो मिल्दैन, त्यो मिल्दैन। किन भन्नुहुन्छ भने जसले जहाँ जहाँबाट जसरी मलाई व्याख्या गरे पनि, जसरी हेरे पनि, जसरी देखे पनि, म पनि चुनावमा नउठे पनि भोट माग्न म हिँडेको छु। चुनावी माहौल मलाई थाहा छ। चुनाव हुने दिन पनि हामी चाहिँ खटेका छौँ त्यहाँनिर, होइन, एउटा चाहिँ हरेक काम गरेका छौँ नि त, त्यो कामको अनुभव बोलेको हो नि त मैले। किनभने जसले काम गरेका छैन, जसले खटेको छैन, जसलाई थाहा छैन, उसले बोल्नै सक्दैन। हामीलाई त्यो त थाहा छ। र आज तपाईँको चाहिँ मैले भन्दै गर्दाखेरि यदि सत्यमा आधारित छ र सत्य नै परलाई नै भइहाल्यो भने चाहिँ फागुन 21 गते चुनाव हुन्छ नै हुन्छ, होइन। यदि परलाई नै भइहाल्यो भने, नभए फागुन 21मा चुनाव हुन्छ भनेर आश छैन। किन आश छैन भनेदेखि यहाँ पुराना राजनीतिक दलका पार्टीका व्यक्तिहरूले, आधिकारिक व्यक्तिहरूले देश विदेशसँग पनि निकै ठुलो अहिले चाहिँ साँठगाँठ संयन्त्रहरू तयारी गरिराखेको अवस्था छ। र यो माहौल जबसम्म यी पार्टीहरूको साथमा दुःख सुख हर्क साम्पाङदेखि बाहेक बालेन्द्र शाह, रवि लामिछाने, तपाईँको चाहिँ कुलमान घिसिङलाई यी पुराना पार्टीहरूले चेप्छन्, नचेप्ने जतिसुकै खुट्टा निकालेर पनि चेप्छन्, तर हर्क साम्पाङलाई उहाँहरूले चेप्नुहुन्न, उहाँहरूले चेप्ने ठाउँ देखिएको छैन। किनभने हर्क साम्पाङ भनेको भ्रष्टाचारको विरोधी, उद्योग कल कारखाना खोल्नुपर्छ, उद्योग कल कारखाना हुनुपर्छ, नेपाली नागरिकले रोजगारी पाउनुपर्छ भन्ने खालको व्यक्ति र सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने व्यक्ति हर्क साम्पाङ हो। त्यसै कारणले उहाँहरू नयाँ र पुरानो व्यक्तिहरू चाहिँ मिल्नुहुन्न भन्न सकिँदैन। आज जुन खालको एउटा विदेशसँग जुन खालको एउटा षड्यन्त्रपूर्वक तरिकाले चाहिँ समन्वय भइराखेको छ, यो चाहिँ हर्क साम्पाङलाई बालेन्द्र शाहको फेरि राजीनामा त्यति महत्त्वपूर्ण छैन। फेरि धरानकै हर्क साम्पाङको चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखको चाहिँ यहाँ राजीनामाको महत्त्वपूर्ण छ। जसरी भए पनि उहाँलाई राजीनामा गराउने, उहाँले राजीनामा गरिसकेपछि आखिरी त्यहाँ काहीँ न काहीँ चाहिँ तरिकाले नगरपालिका सञ्चालन हुन्छ। तर राजीनामा गरिसकेपछि अब मेयरमा फर्किनु पाइँदैन, होइन, मेयरमा फर्किनु पाइएन, त्यहाँ काहीँ केही अधिकार हुँदैन, त्यो अधिकारबाट वञ्चित गराउने र यता चाहिँ नोमिनेसन ल है नोमिनेसन सकियो भनिदिने, नोमिनेसनको टाइम चाहिँ उहाँहरूले नोमिनेसनसम्म चाहिँ उम्मेदवार गराउनुहुन्छ, तर 21 गते चुनाव हुन्छ भनेर ग्यारेन्टी चाहिँ छैन यहाँनिर। र
थोरै शङ्का छ, शङ्का राख्नुभयो
मैले मेरो व्यक्तिगत शङ्का छ, मैले भने त यदि काहीँबाट प्रलय भइहाल्यो भने फागुन 21 गते चुनाव हुन्छ, नभएदेखि फागुन 21 गते चुनाव हुँदैन भन्छु म चाहिँ।
भनेपछि हजुरहरूको सर्वमान्य भन्नुपर्ला आदरणीय सभापति श्रमसंस्कृति पार्टीको हर्क साम्पाङज्यूले अब केही समय पछाडि राजीनामा दिँदै हुन्छ अनि खाली हुँदैछ मेयर पोस्ट। आइन्द्र विक्रम बेगाज्यू उपमेयरज्यू चाहिँ कार्यकारी पोस्टमा उक्लिँदै हुनुहुन्छ भनौँ न।
हजुर हजुर हजुर।
यसमा तपाईँलाई दुःख लागिरहेको छ कि खुसी लागिरहेको छ कि कस्तो लागिरहेको छ यो दुईटा ठ्याक्कै तुलना गर्दाखेरि हजुरले?
तपाईँले एकदम है, एकदम तपाईँले विवादित भनौँ कि अथवा गम्भीर प्रश्न भनौँ, तर धराने जनताको हकहितको लागि तपाईँले गम्भीर प्रश्न मबाट उठाउनुभयो, तपाईँलाई पनि धन्यवाद छ। यसको म जवाफ दिने प्रयास गर्नेछु। मलाई दुःख किन लाग्ने, मलाई दुःख लाग्दैन। एउटा चाहिँ तपाईँको अब उहाँले चाहिँ धरानको एउटा नेतृत्व गर्दै हुनुहुन्छ, धरानको नेतृत्वको लागि उहाँ चाहिँ अब कार्यवाहक बनेर उहाँले काम गर्नुपर्छ र जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि आफूले सकेको जानेको बुझेको नि म पनि जनतालाई चाहिँ सेवा सुविधा दिन्छु, जनताको माझमा काम गर्छु भनेरै उहाँ पनि उपमेयरमा चाहिँ निर्वाचित भएर त्यो ठाउँमा पुग्नु भएको हो। म दुखी हुन्न, म खुसी हुनुपर्छ। किन खुसी हुनुपर्छ भनेदेखि उहाँले भोलि मेरो मात्रै पनि काम गर्नुहुन्न अथवा उहाँको मात्रै पनि काम गर्नुहुन्न, उहाँले चाहिँ समग्र धराने जनताको हकहितमा काम गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो उहाँ जनप्रतिनिधि हो, हाम्रो अभिभावक हो, हामीले त्यसमा विवाद गर्नु हुँदैन, विवाद ल्याउनु पनि हुँदैन। समग्र धरानेवासी दाजुभाइ दिदीबहिनी हरूको हकहितमा उहाँले काम गर्नुपर्छ र काम गर्नुहुन्छ। त्यसै कारणले मैले दुखी हुने यसमा कुनै आधारै छैन, आधार छैन उहाँसँग मेरो, र दुखी हुनु पनि हुँदैन म।
यसरी भनिरहनु हुँदाखेरि त तपाईँहरू अहिले त पावरमा हुनुहुन्छ।
होइन पावरमा भन्दा पनि यस्तो छ, पावर पनि भन्नु मिल्दैन यसलाई, यो चाहिँ समग्र धरानकै हकहितको लागि भन्नुपर्छ। पावरमा छौँ भन्दाखेरि चाहिँ पावरमा बसिसकेपछि केही पैसाहरू चाहिँ त्यसमा अथवा केही आर्थिक पाटोहरूमा चाहिँ केही फाइदा चाहिँ लिन्छ भने त्यसलाई चाहिँ पावर भनिन्छ फेरि। तर यो चाहिँ समग्र यो सेवा हो, होइन, यो सेवा हो, हामीले सेवा भन्नुपर्छ र सेवा लिने दिने विषयमा यसमा हामीले स्वीकार्नुपर्छ। सानातिना कमी कमजोरीहरू, सानातिना गल्तीहरू, राम्रा नराम्रा चिजहरूलाई पनि हामीले चटनी बनाएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
जे भए पनि हजुरहरूको श्रद्धेय अध्यक्षज्यू मेयर हुँदाखेरि त श्रमसंस्कृति पार्टीका साथीहरूले ल यो ठाउँमा यस्तो समस्या भयो, यो ठाउँमा यस्तो समस्या भयो भन्दाखेरि त अलिकति सम्बोधन गर्ने ठाउँ त पर्याप्त मात्रामा देखिन्थ्यो। अब उहाँले छोडिसक्नु भएपछि त अब त्यहाँ कार्यपालिका बैठकमा पनि सम्भवतः श्रमसंस्कृति पार्टीको निर्वाचित जनप्रतिनिधि कोही पनि रहँदैन। अब त्योभित्र कस्तो हुन्छ, के हुन्छ, कुन निर्णय कतिखेर हुन्छ भन्ने कुरो त तपाईँहरू लगभग निष्पष्ट अन्धकार कोठामा बसे जस्तै पनि हुन सक्ला, होइन? अनि त्यो बेला तपाईँहरूले सम्बोधन अथवा तपाईँहरूले माग गर्नुभएका कतिपय कुराहरू पुरा नहुन सक्छ। त्यो बेला तपाईँहरूको पार्टी को तर्फबाट नगर कमिटीमा तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, होइन? अहिले सत्तामा हुनुहुन्छ र त्यतिखेरको अवस्थामा प्रतिपक्ष हुनुहुन्छ। तपाईँहरूको तर्फबाट धराने जनताहरूको हित र उहाँहरूको उपलब्धिको लागि चाहिँ के कस्तो तपाईँहरूले आफ्नो विचारहरू, आफ्नो आवाजहरू बुलन्द गर्नुहुन्छ?
यस्तो छ, हिजो स्वतन्त्रबाट मेयर हुँदै गर्दाखेरि हर्क साम्पाङज्यूले जितेर चाहिँ तपाईँको धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि हर्क साम्पाङ मेयरज्यूसँग माग गरेका जस्तै काङ्ग्रेसका साथीभाइहरू, एमालेका साथीभाइहरू, जसपाका माओवादीका साथीभाइहरूले ड्रेनको विषयमा, समस्याको विषयमा, बाटोको विषयमा, हरेक विषयमा माग गर्दै गर्दाखेरि उहाँले चाहिँ त काङ्ग्रेसको मान्छे, त एमालेको मान्छे, त माओवादीको मान्छे भनेर चाहिँ उहाँले चाहिँ त्यसरी विविध तरिकाले काम गर्नु त भएको छैन, त्यसरी गर्नु पनि मिल्दैन। त्यही आधारलाई आधार मानेर भोलि हामीले पनि त हामीले उठाएका विषयहरू, हामीले मागेका मागहरू, हाम्रा आवाजहरू जो त्यहाँ चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि समान व्यवहार तरिकाले अझ विगतमा भएका कमी कमजोरीलाई पनि सोच्याएर राम्रोसँगले सही तरिकाले काम गर्नुपर्छ होला। र अर्को कुरो, हामीले उठाएका विषयहरू पनि भोलि ए श्रमसंस्कृति पार्टीको मान्छे त किन सुन्ने भन्ने कुरा पनि आउँदैन उहाँहरूले, किनभने हामीले हाम्रो पार्टीको विषय उठाएको होइन नि त, हामीले त समाजको विषय उठाएको। समाजको विषय उठाइसकेपछि समान रूपमा उहाँहरूले व्यवहार गर्नुहुन्छ भन्ने पनि मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ आशा र भरोसा मलाई पूर्ण रूपमा छ। किनभनेदेखि कसरी छ भनेदेखि आज म 17 नम्बर वडामा जाँदाखेरि पनि के अरे 17 नम्बर वडाको वडा अध्यक्षज्यू त मनोज सर नै हो, सूर्यबहादुर भट्टराई मनोज सर नै हो। हुनसक्छ काहीँ वाद विवाद भयो होला, कमी कमजोरी भयो होला, तर अब यो बुढाथोकी चाहिँ पार्टी छोडेर गएको मान्छे, उसको कुरा चाहिँ किन सुन्ने भनेर त भन्नुभएको छैन नि त, आजसम्म भन्नुभएको छैन।
हो।
कुनै कुनै बेला त्यहाँ समस्या पर्दा पर्दा मैले फोन गरेँ भने पनि उहाँले फोन उठाउनु भएन, काहीँ मिटिङमा हुनुहुन्छ भने पनि एकछिनमा कल ब्याक गर्नुहुन्छ क्या मनोज सरको। मनोज सरको यो चाहिँ एउटा राम्रो पक्ष पनि छ। हुन त फेरि यहाँ कुरा चाहिँ के आउँछ भनेदेखि फेरि अब पटक पटक बेला बेलामा मलाई चाहिँ कस्तो खालको आरोप पनि आउँछ भने के अरे माओवादीले उचालिराखेको छ, पछारिराखेको छ, अब के अरे मनोज भट्टराईले नै उचाली पछारिराखेको छ लीला बुढाथोकीलाई भन्ने खालका कुरा पनि आउँछन्। तर मैले विषय कहाँ जोड्न खोज्दैछु भनेदेखि मेन कुरो पोइन्ट बुझ्नुपर्छ यहाँ मान्छेले, किनभने मनोज सरसँग सबै चिजहरू राम्रै राम्रा छैन होला, सबै चिजहरू नराम्रै नराम्राहरू पनि छैन होला। तर मैले चाहिँ जोड्न मात्रै खोजेको विषय कहाँ हो भने कुनै बेला वाद विवाद भयो होला, तर मैले जोड्न खोजेँ म पार्टी छोडेर चाहिँ एउटा चाहिँ अलग भएर बसेको व्यक्तिले फोन गरिसकेपछि फेरि उहाँ फुर्सद भएर मलाई फोन रिप्लाई गर्नुपर्छ भन्ने पनि जरुरी त हुँदैन नि त। तर एउटा के हो भने बुढाथोकी जे भए पनि जसो भए पनि समाजमा छ बा केही समस्या भयो कि भनेर उहाँले बुझ्नको लागि मलाई फोन गरेको हो नि त। अनि त्यस पछाडि म मनोज सर यहाँ यस्तो भएछ यस्तो भएछ भनेर फेरि म सुनाउँछु। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि आउने दिनमा जस्तै हाम्रो मेयरज्यूले पद चाहिँ छोडिसकेपछि त्यहाँ कार्यवाहक अथवा आधिकारिक जोसुकै व्यक्तिहरू बसे पनि अथवा चाहिँ धरान उपमहानगरपालिकाको प्रमुखमा जसले जुनसुकै व्यक्तिहरूले काम गरे पनि हाम्रो चाहिँ उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू होइन अथवा अरू कसैले काम गरे पनि तपाईँको भोलि हामीले उठाएका विषयहरू जनताका विषयहरू हुन्, जनताका समस्या हुन् भनेर बुझ्नुहुन्छ। यसमा म चाहिँ मेरो व्यक्तिगत तर्फबाट म चाहिँ एकदम विश्वस्त छु, म चाहिँ एकदम उहाँहरूप्रति एकदम विश्वास छु। म चाहिँ मैले यसमा उहाँहरूलाई चाहिँ अहिले उहाँहरूले यसो गर्नुहुन्न उसो गर्नुहुन्न अथवा चाहिँ मलाई विभेद गर्नुहुन्छ, फलाना पार्टी ढिस्को पार्टीको भन्नुहुन्छ भन्ने चाहिँ मसँग आदर चाहिँ त्यो चाहिँ छैन फेरि।
भनेपछि त फेरि पनि सत्ता र शक्तिमै केन्द्रित हुन्छ नेपालको राजनीति, होइन?
हो हो
नेपालको भूगोलले नै त्यही बताउँछ।
हो,
र अब आइन्द्र विक्रम बेगाज्यू कार्यवाहक भइसक्नु भएपछि त सबै निर्णय उहाँकै हातमा आउँछ। उहाँ लगायतका विभिन्न पार्टीबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू अलग भइसक्नुहुनेछ त्यो अवस्थामा।
हजुर हजुर हजुर
भने चुनाव नजिकैछ, मेयर हर्क साम्पाङलाई पनि हराउनु छ उहाँहरूलाई, कसरी हराउँ भन्ने एउटा चाहिँ उहाँहरूले चाहिँ ठुलो चाहिँ उपायहरू खोजिरहेको अवस्था।
हजुर हजुर हो हजुर।
भने त उहाँहरूको हातमै डाँडे पुडिङ भइसकेपछि त गाउँठाउँमा यसो गइदिने, ल है साथीहरू तपाईँहरूको समस्या के छ भनिदिने, यो समस्या छ। अर्को ठाउँमा जाने, तपाईँहरूको समस्या के छ, यो समस्या छ, ल तपाईँहरूको समस्या हामी समाधान गरिदिन्छौँ।
अब यो पालिको बजेट त सकिएको हो, अब अर्को आउने बजेट त हाम्रै हातमा छ। अब मेयर साहबले त केही गर्नुहुन्न, उहाँ त अधिकारबाट मुक्ति पाइसक्नुभयो भनेर चाहिँ उधारो सम्झौताहरू भइदियो भने अलिकति चुनावको पल्ला भारी यताभन्दा पनि उता कतै हुन्छ कि भन्ने एउटा चाहिँ कता कता सङ्केत गर्न मिल्छ मिल्दैन के छ?
हजुर हो, हजुर हजुर हो, मिल्दैन, त्यो शङ्का गर्नु मिल्दैन। त्यसरी हामी शङ्काको राजनीति गर्न थाल्यौँ, एकले अर्कोलाई विश्वास गर्न छोड्यौँ, एकले अर्कोलाई चाहिँ जिम्मेदारी वहन गर्न छोड्यौँ अनि फेरि यो काङ्ग्रेसको अहिलेको छ नि तपाईँको अहिलेको माहौल, गगन थापा र शेरबहादुर देउवा आज नचाहँदा नचाहँदै पनि नहुँदा नहुँदै पनि तपाईँको काङ्ग्रेसको अवस्था हेर्नु त। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामी सबैजनाले के विश्वास गर्नुपर्छ भने जनता नै शक्ति हो, जनताको शक्ति चाहिँ ठुलो शक्ति हो, हाम्रो शक्ति केही पनि होइन। र हामीले त्यस्ता छरेका ती भ्रमहरू, छरेका कुराहरूले खासै त्यो असर पार्दैन। आज मैले अनावश्यक कुराहरू विराटनगर कुनै पनि गल्लीमा गरेँ भने मेरो कुरा मान्छ त त्यहाँ मान्छेले मान्दैन नि त। आज मैले धरान सत्रकै कुनै पनि ठाउँमा गएर चाहिँ गलत कुराहरू त्यहाँ चाहिँ यसो चाहिँ झुटमुटको कुराहरू बोलेर आएँ भनेदेखि त्यहाँ आज धरान सत्रमै मान्छ त मान्छेले मान्दैन नि। त्यसै कारणले म के भन्न चाहन्छु भने एकले अर्कोलाई हराउने, एकले अर्कोलाई सकाउने त यो त तपाईँको त चाहिँ एउटा एक्जाम हो, चुनाव भनेको एक्जाम हो। जसरी 12मा पढ्दाखेरि होस्, अब 7 8 9 10मा पढ्दाखेरि होस्, अब फर्स्ट को हुने अथवा पास को हुने भन्ने खालको सङ्घर्ष त सबैले आफ्नो ठाउँमा गर्नै पर्छ। यसमा हामीले जे पाए त्यही बोलेर जसो पाए त्यसै गरेर पनि हुँदैन पनि होइन, त्यो त सङ्घर्ष सबैले गर्नु नै पर्ने हुन्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने झुटको सङ्घर्ष र सत्यको सङ्घर्ष यति मात्रै फरक हो। सत्यमा कति र झुटमा कति भन्ने मात्रै हो। तर आउँदा दिनमा सबै पार्टीहरू पनि सच्चिनुहुन्छ भन्ने पनि हामीलाई पनि लागेको छ र जनप्रतिनिधिज्यूहरूले पनि पहिलेको भन्दा आउँदो दिनमा जितेर जाने जनप्रतिनिधिहरूले राम्रा काम गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। मलाई यो विषयमा चाहिँ यहाँ झुट बोलेर उहाँहरूलाई आरोप प्रत्यारोप लगाएर त उहाँहरूले चाहिँ अब चाहिँ श्रमसंस्कृति पार्टीमा चाहिँ कोही केही आधिकारिक केही छैन, अधिकारै छैन भनेर उहाँहरूले त्यसरी बाइपास गरेर जानुहुन्न भन्ने पनि मैले चाहिँ व्यक्तिगत रूपमा विश्वास पूर्ण रूपमा लिएको छु।
अब कार्यपालिका बैठकहरू हुन्छ, अब विशेष गरी जनप्रतिनिधिहरू मात्रै प्रवेश गर्न पाउँछन् कि हलमा भन्दैछ अहिले।
अनि यस्तो छ, कार्यपालिका बैठक पनि हुन्छ, तर निर्णय गर्ने विषयमा तपाईँले जोड्दै हुनुहुन्छ कार्यपालिका बैठकहरू हुन्छ, सबै पार्टीका मात्रै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कुनै पनि यो एजेन्डाहरू पहिले अब मेयर हुँदा चाहिँ तपाईँको लाइभ पनि हुन्थ्यो, प्रसारण पनि हुन्थ्यो, त्यो लाइभको चिजहरू पनि बन्द हुने हो कि प्रसारणको चिजहरू पनि बन्द हुने हो कि भनेर तपाईँहरूलाई यहाँनिर ठुलो गुनासो छ। र तपाईँले मात्रै होइन, धेरै मिडियाहरूले यो विषय बाहिर ल्याइराख्नु भएको छ। यो विषयहरू चाहिँ बाहिर चाहिँ आइरहेका कुराहरू छन्। यो विषयमा तपाईँहरूको भनाइ के छ भनेर धेरैले प्रश्न गर्नुभएको छ। यो विषयमा म के आग्रह गर्न चाहन्छु भने यदि लाइभ हुँदैन, यदि गुपचुप हुन थाल्यो भने त्यसमा केही न केही सङ्घर्ष धराने जनताले केही न केही सत्य तथ्य त्यहाँ आउनुपर्छ भनेर धराने जनतालाई दाजुभाइ दिदीबहिनीहरू सबैजनाले नै अब त काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायत सबैजनाले नै त्यो विषयमा चाहिँ प्रेस गरेर त्यहाँको लाइभ चाहिँ हामीले पनि हेर्न पाउनु पर्यो। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले धरानको बारेमा कहाँ के हुँदैछ त्यो कार्यपालिकाको चाहिँ लाइभ हेर्न पाउनु भनेर माग पनि गर्नुहुन्छ होला। त्यसै गुपचुप गरेर चाहिँ काम गर्नुभयो भने फेरि समस्या पनि आउला भन्न चाहन्छु म चाहिँ यो। र हामीले पारदर्शी भएर अब आउँदो दिनमा काम गर्नुपर्छ। झुट बोल्ने, खाने पिउने र चाहिँ त्यही बजेटकै कुम्लो कुटुरो कस्ने भ्रष्टाचारहरूलाई नै यथावत फेरि सञ्चालन गर्ने हो भनेदेखि आउँदा दिनमा समस्या सबैलाई नै आउँछ भन्न चाहन्छु म।
अब हामी लगभग अन्त्यमा रहेका छौँ। अब जुन निर्वाचन नजिकै रहेको छ,
हजुर
निर्वाचन नजिकै रहँदा तपाईँहरूलाई पनि दौडधुप निकै अहिले बढिरहेको अवस्था छ।
हजुर।
यो पनि जाडोको मौसम, अब बिस्तारै गर्मी हुँदैछ, गर्मीसँगै चुनावको पनि गर्मी बढ्दैछ। तपाईँहरूलाई विशेष गरेर मेयर हर्क साम्पाङज्यूले ठाउँ ठाउँमा भनिरहनु भएको अवस्था छ, हामी अन्य पार्टीहरूलाई जमाना जफत गराउँछौँ भनिरहनु भएको छ भने अहिले फेरि उहाँतिरै केही तीरहरू आइरहेका छन्। हर्क साम्पाङज्यूलाई जिताउनु हुँदैन, उहाँलाई जमाना जफतै गराउनु पर्छ भन्ने सामाजिक सञ्जालमा आइरहेछ। यसमा तपाईँको टिप्पणी के छ?
यसमा मेरो टिप्पणी के छ भनेदेखि अब जसले हर्क साम्पाङलाई जिताउनु हुँदैन, हर्क साम्पाङलाई मत हाल्नु हुँदैन, हर्क साम्पाङलाई एक सिट पनि दिनु हुँदैन भनेर कता कता सामाजिक सञ्जालहरूमा आइरहेका छन् भनेर हिजो मलाई फोन पनि गर्नुभएको थियो। त्यो चाहिँ मैले आधिकारिक रूपमा त्यो अब मलाई त्यति थाहा पनि छैन होइन, अनि यो विषयमा बोल्नु पऱ्यो भन्नु पऱ्यो भनेर भन्दै हुन्थ्यो। मैले भने थाहा छैन त्यो विषय भन्दै गर्दाखेरि अब तपाईँले विषय उठाउनु भएको छ, तपाईँलाई धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु। पत्रकार भइसकेपछि राम्रा नराम्रा प्रसङ्गहरूमा पनि प्रवेश गर्नुपर्छ, हुनु पनि पर्छ। र हर्क साम्पाङलाई जिताउनु हुँदैन, दिनु हुँदैन, एक सिट पनि चाहिँ उहाँलाई चाहिँ एक सिटले पनि उहाँलाई चाहिँ जिताउनु हुँदैन भन्ने चाहिँ साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई नेपालको न माया छ, न यहाँनिर तपाईँको चाहिँ नेपालमा विकास हुनुपर्छ भन्ने कुराहरू छ, न उहाँलाई चाहिँ नेपाली नागरिकको माया छ, न नेपालमा चाहिँ उद्योग कल कारखाना खोल्नुपर्छ भन्ने नि ज्ञान छ, न उहाँहरूलाई चाहिँ एउटा चाहिँ नेपाली नागरिकमा चाहिँ एउटा चाहिँ समानताको व्यवहार हुनुपर्छ भन्ने ज्ञान छ। उहाँहरू अनभिज्ञ, अज्ञानी र अनाडी पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि किराँतीको छोरा भए पनि कमसेकम पनि ल ठिकै छ, पहिले 5-7 वर्ष पहिले के गर्नुभयो कसो गर्नुभयो हामीलाई थाहा छैन होला, अथवा कतिपय व्यक्तिहरूलाई थाहा छैन होला, तर मलाई चाहिँ थाहा छ। उहाँले हरेक चाहिँ 10-15 वर्षसम्म चाहिँ धराने जनताको हकहितको लागि आवाज उठाएर हिँड्नुभएको मान्छे हो। तर आज राष्ट्रको हकहितको लागि उहाँले चाहिँ आवाज उठाइराख्नु भएको छ, काम पनि गर्छु भन्नुभएको छ। पहिले के गर्नुभयो हामीलाई थाहा भएन, ल एउटा कुरो मानिलिउँ थाहा भएन, एकछिनको लागि आँखामा पट्टी नै बाँधिदिउँ हामीले। तर अहिले तपाईँको 2-3 वर्ष जुन चाहिँ नगरपालिकाको चाहिँ प्रमुख भइसकेपछि जुन खालको सङ्घर्ष गर्नुभयो, जुन खालको काम गर्नुभयो, यो त तपाईँको त नेपालमा मात्रै रेकर्ड होइन, वर्ल्ड रेकर्ड दिने जुन कार्यालय छ त्यो कार्यालयमा चाहिँ हर्क साम्पाङ मेयरज्यूको त रेकर्ड त त्यहाँ पनि छ नि त्यो एउटा कुरो। यसरी एउटा रेकर्ड चाहिँ एउटा व्यवस्थापन गरिसकेको व्यक्तिलाई आँखा चिम्लेर यहाँ चाहे बाहुनले होस्, चाहे चाहिँ छेत्रीले होस्, चाहे चाहिँ कुनै पनि जनजाति, आदिवासी, दलित, मुस्लिम, महिला जोसुकै होस्, सबैजनाले चाहिँ के चाहिँ यहाँ चाहिँ आँट र हिम्मत गर्नु पर्थ्यो भनेदेखि एकपल्ट जेसुकै होस् जसोसुकै होस् हामी राष्ट्रका मान्छे नै ओर्लिएर कमसेकम बरु सकिन्छ भने चुनाव नै नगराइकनै हामीले चाहिँ एकपल्टलाई चाहिँ माग गरौँ नि त, हर्क साम्पाङलाई चाहिँ एग्रिमेन्ट गरेर 5 वर्षको लागि नेपाल दिउँ भन्ने आँट र हिम्मत चाहिँ राख्नु पर्थ्यो। तर यहाँ के छ भन्नुहुन्छ भने त्यो पहिलेदेखि खाइपाई आइराखेको, पहिलेदेखि चाहिँ एउटा लालचाको भरमा हिँडिराखेको व्यक्तिहरूले अब उसँग उसलाई पनि अब केही न केही त्यहाँ चाहिँ होला, चाहिँ केही न केही चिजहरू छपाउनु पर्ने होला। अब भोलिको दिनमा गएर हर्क साम्पाङ मेयरज्यू चाहिँ त्यो चाहिँ प्रधानमन्त्री भइसकेपछि कतिका गाडी खोसिन्छन्, कतिका सम्पत्ति खोसिन्छन्, कतिको व्यापार व्यवसायहरूमा चाहिँ अब लिएका लोनहरू लगायत विभिन्न विषयहरू जो जो गलत एउटा जालो छ, जुन चाहिँ भ्रष्टाचार गरेर विदेशमा पैसा राखेका छन्, स्वदेशमा पैसा राखेका छन्, घरमा पैसा राखेका छन्, उनीहरूका घर लिलाम हुन्छन् यहाँनिर, उनीहरूको ब्याङ्क खाता चाहिँ बन्द हुन्छ यहाँनिर, नेपालका खाताहरू बन्द हुन्छन्, उहाँहरूलाई छानबिनको दायरामा ल्याइन्छ। त्यसै कारणले यी विभिन्न डर, विभिन्न त्रास, विभिन्न कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एक भोट पनि ल्याउन दिनु हुँदैन, चुनाव हाल्नु हुँदैन भनेर, भोट हाल्नु हुँदैन, एक सिट पनि ल्याउन दिनु हुँदैन भनेर उहाँहरूले चाहिँ बोल्नु चाहिँ भएको हो। तर यो आधिकारिक हुँदैन। र उहाँहरू बोल्ने मान्छेलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूलाई वास्तविक हर्क साम्पाङ के हो भन्ने कुरै थाहा छैन। तपाईँको गाउँमा आएर चाहिँ 2 मिनट आएर चाहिँ बोलिदिनु भएको थियो होला, मन्तव्य राख्नु भएको थियो होला, अथवा कुनै पनि कार्यक्रम गर्नुभयो होला। त्यो कार्यक्रमको आधारमा टेकेर तपाईँहरूले जुन खालको कुराहरू बोलिराख्नु भएको छ, जुन खालको कुराहरू बोलिराख्नु भएको छ, जुन खालको काम गरिराख्नु भएको छ, त्यस्ता खालका गतिविधिहरू तपाईँहरूले नगरिदिनुहोस् भन्न चाहन्छु म। हर्क साम्पाङ एउटा नेपालको चाहिँ अर्गानिक व्यक्ति हो, एउटा नेपाली नागरिक हो। किराँतीको छोराले राजनीति गर्न पाउँदैन भनेदेखि के कारणले पाउँदैन? ए 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरबाट कति नम्बर छन् त्यो तपाईँले भनिदिनुहोस्। पाउँछ भनेदेखि साथ सहयोग समर्थन गरिदिनुहोस्। होइन भए कि किराँतीको छोराहरूले चाहिँ यहाँ चाहिँ तपाईँको पार्टी नै दर्ता गर्न नपाउने, पार्टी नै तपाईँको खोल्न नपाउने, राजनीति नै गर्न नपाउने, सबै राजनीति चाहिँ अरूले मात्रै गर्नुपर्ने चाहिँ छ कि यहाँनिर। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूलाई मेरो आग्रह छ, विनम्र आग्रह छ, तपाईँहरूले नमान्दा नमान्दै पनि, विरोध गर्दा गर्दै पनि एक दिन मान्नको लागि बाध्यता हुनुहुन्छ र त्यो विरोधहरू पनि तपाईँहरूले आफूले आफूलाई स्वीकार्नको लागि आफै नै तपाईँहरू लज्जास्पद हुनुहुनेछ एक दिन भन्न चाहन्छु म।
अब अन्तमा तपाईँलाई चिन्नुहुने तपाईँका शुभचिन्तक मित्रहरू, श्रमसंस्कृति पार्टीलाई माया गर्नुहुने तमाम तपाईँहरूका श्रमदाताज्यूहरू, कार्यकर्ता नभनौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश तथा विदेशमा रहेर सम्झिनुहुने, विशेष गरी मलाई पनि बेला बेलामा फोन गर्नुहुने, मलाई पनि युकेबाट, अस्ट्रेलियाबाट, विभिन्न ठाउँबाट मलाई पनि फोन गर्नुहुन्छ, इन्डियाबाट फोन गर्नुहुन्छ मलाई पनि, विशेष गरी मलाई फोन गर्नुहुने र हाम्रो टिमलाई चाहिँ माया गर्नुहुने, साथ सहयोग समर्थन गर्नुहुने शुभचिन्तकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन खालको माया गर्नुभएको छ यो माया यथावत रहोस्, माया तपाईँहरूले दिएको माया बढ्दै जाओस्। यसमा काहीँ कमी कमजोरी भयो भने पनि तपाईँहरूले चाहिँ यहाँनिर कमी कमजोरी भएको छ भनेर चाहिँ कमेन्टमा सल्लाह सुझाव सहितको सकारात्मक शब्दहरू लेखिदिनु होला र यस्तै तपाईँहरूले चाहिँ आशीर्वाद धन्यवाद दिइराख्नु होला। तपाईँहरूको आशीर्वाद थापिराख्न पाऊँ, तपाईँहरूको धन्यवाद चाहिँ हामीले लिइराख्न पाऊँ भन्न चाहन्छु म र उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएर हामीसँगको यो बसाइमा महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। तपाईँलाई विशेष धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।